आउनु साथीहरू, आजको यो भिडियोमा हामीले चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा चाहिँ गर्न गइरहेका छौँ। जस्तै हामीले एन्ड्रोइड मोबाइल चलाउँछौँ र एन्ड्रोइड मोबाइल चलाउने क्रममा चाहिँ हामीले विभिन्न मानिसहरूसँग, विभिन्न साथीहरूसँग, आफ्नो परिवारका फ्यामिलीहरूसँग चाहिँ हामीले कुराकानी गर्छौँ। कुनै कुनै बेला त हामीले प्राइभेट कुरा पनि गर्छौँ, गोप्य कुराहरू पनि गर्न सक्छौँ। त्यति बेला चाहिँ तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ त, के तपाईँले गरिरहनु भएको कुराकानी अरूले सुनिरहेको छ त, सुन्न सक्छ त भन्ने बारेमा हामीले चर्चा गर्छौँ। नमस्ते, म हो ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धित दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। हाम्रो मोबाइलको माइक्रोफोनको कारणले गर्दाखेरि हामीले विभिन्न साथीहरूसँग कुराकानी सजिलैसँग गर्न सक्छौँ। अब चाहिँ हामीले आफ्नो मोबाइलबाट अरू साथीहरूसँग कुराकानी गर्दाखेरि हामीले गरेको कुराकानीहरू लिकेज हुन सक्छ, अरूले चाहिँ सजिलैसँग सुन्न सक्छ। अब यो कुरा कसरी हुन जान्छ त, यसको बारेमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। जस्तै तपाईको मोबाइलमा कुनै पनि साथीले तपाईलाई छलेर तपाईलाई थाहा नदिकन कुनै चाहिँ स्पाइवेयर सफ्टवेयर इन्स्टल गरिदिनु भएको छ भने, स्पाइवेयर एप चाहिँ इन्स्टल गरेर राखिदिनु भएको छ भने त्यहाँ चाहिँ त्यो स्पाइवेयर एप चाहिँ तपाईको मोबाइलमा काम गरिरहेको छ, त्यो एप्लिकेसन चाहिँ हिडेन रहेको हुन्छ तर तपाईलाई थाहा हुँदैन। यसरी तपाईले आफ्नो मोबाइलबाट चाहिँ कुनै पनि कुराकानी गर्नुहुन्छ भने माइकको कारणले गर्दाखेरि तपाईले आफ्नो मोबाइलमा जति पनि कुराकानी गर्नुहुन्छ त्यो कुराकानी चाहिँ जुन साथीले स्पाइवेयर इन्स्टल गर्नुभएको छ तपाईको मोबाइलमा, उहाँले चाहिँ सजिलैसँग जानकारी पाउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। तपाईले गरिरहनुभएको कुराकानी चाहिँ लिकेज हुन जान्छ। त्यस्तै हेर्न अर्को पनि कारण हुन सक्छ, जस्तै तपाईले थर्ड पार्टीको एप्लिकेसनहरू आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ र इन्स्टल गरिसकेपछि त्यो सँगसँगै चाहिँ स्पाइवेयर पनि इन्स्टल हुन जान्छ तपाईको मोबाइलमा र यसरी पनि तपाईले गरिरहनुभएको कुराकानी चाहिँ जुन एप डेभलपर हुनुहुन्छ उहाँले चाहिँ तपाईको कुराकानी सजिलैसँग सुन्न सक्नुहुन्छ। त्यस्तै गरिकन मानौ तपाईले गुगल प्ले स्टोरबाट कुनै एप चाहिँ इन्स्टल गर्नुहुन्छ आफ्नो मोबाइलमा, तर त्यो एप चाहिँ यदि अनट्रस्टेड रहेको छ भने, तर त्यो एप चाहिँ त्यस्तै प्रकारको फर्जी एप रहेको छ भने त्यो एपलाई हामीले चाहिँ माइक्रोफोनको पर्मिसन दिन्छौँ भने त्यसपछि माइक्रोफोनको सहयोगबाट हामीले आफ्नो मोबाइलमा जति पनि कुराकानी गर्छौँ त्यो सबै गरेको कुराकानी चाहिँ त्यो एप डेभलपरलाई चाहिँ थाहा भइरहेको हुन्छ। त्यसै कारणले हामीले एकदम नै सचेत हुनुपर्छ। हामीले आफ्नो मोबाइलमा कुनै पनि एप इन्स्टल गर्दाखेरि हामीले त्यो एपलाई पर्मिसन दिने कि नदिने कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। मानौ कुनै पनि एप चाहिँ फोटो सम्बन्धी एप हो, तर त्यो एपले चाहिँ हामीलाई माइक्रोफोनको पर्मिसन मागिरहेको हुन्छ, त्यहाँ चाहिँ हामीले दिनु हुँदैन। किन भन्दाखेरि फोटो एडिटिङ एपमा चाहिँ हामीलाई माइक्रोफोनको आवश्यकता हुँदैन। त्यसै कारणले फोटो एडिटिङ एपको लागि चाहिँ हामीले माइक्रोफोनको पर्मिसन दिइराख्नु पर्दैन। यो कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तै गुगल भनेको कम्पनी धेरै ठुलो कम्पनी रहेको छ यो संसारमा चाहिँ, र गुगल कम्पनीको युट्युब चाहिँ एउटा प्रोडक्ट रहेको छ। अब युट्युबमा हामीले युट्युब एप तपाईँले देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा इन्स्टल भएको। अब युट्युब एपलाई चाहिँ हामीले माइक्रोफोनको पर्मिसन दिनुपर्ने हुन्छ। किन भन्दाखेरि अब हामी चाहिँ युट्युबमा लाइभ हुँदाखेरि हामीले बोलेको कुराकानी चाहिँ भ्युवर माझ चाहिँ पुग्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ माइक्रोफोनको त्यहाँ पर्मिसन दिएको हुन्छौँ र युट्युब भनेको एउटा ट्रस्टेड एप पनि रहेको छ। त्यसै कारणले हामीले युट्युबमा चाहिँ माइक्रोफोनको पर्मिसन दिएको हुन्छौँ। यदि हामीले त्यस्तो प्रकारको स्पाइवेयर एप्लिकेसनहरूलाई चाहिँ माइक्रोफोनको पर्मिसन दियौँ भने हामीले आफ्नो मोबाइलमा गरिरहेको कुराकानी चाहिँ त्यो एप डेभलपरसम्म चाहिँ पुग्न जान्छ। हामीले आफ्नो कुराकानी लिकेज भएको देख्न सक्छौँ। त्यस कारणले हामीले सचेत हुनुपर्ने हुन्छ। अब यो समस्यालाई कसरी समाधान गर्ने त भन्दाखेरि तपाईले आफ्नो मोबाइलको सेटिङमा गएर एप म्यानेजरमा गएर तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको एपहरू त्यहाँ इन्स्टल रहेको हुन्छ। अब तपाईले एउटा एउटा गरेर एपलाई हेर्न सक्नुहुन्छ, कुन एपलाई माइकको आवश्यकता छ, कुन एप्लिकेसनलाई माइकको आवश्यकता छैन, त्यो कुरा तपाईले त्यहाँबाट जान्न सक्नुहुन्छ। जस्तै मैले अघि नै भने फोटो एडिटिङ सम्बन्धी कुनै एप्लिकेसन छ भने त्यो एप्लिकेसनलाई हाम्रो माइकको पर्मिसनको आवश्यकता पर्दैन। त्यस्तो एप्लिकेसनलाई हामीले माइक्रोफोन पर्मिसनलाई ब्लक गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले एप म्यानेजरमा गएर एउटा एउटा एप्लिकेसनभित्र गएर यो सेटिङ चाहिँ गर्न सक्नुहुन्छ। अब हामी यसको लागि चाहिँ मोबाइलतिर जाँदैछौँ।
अब अनट्रस्टेड एपहरूको लागि चाहिँ माइक्रोफोन ब्लक गर्नको लागि तपाईले आफ्नो मोबाइलको सेटिङमा जानुहोला र त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ एप म्यानेजर, एप म्यानेजरमा चाहिँ जानुहोला र त्यसपछि तपाईले एप म्यानेजरभित्र विभिन्न प्रकारको एप्लिकेसनहरू इन्स्टल रहेको देख्न सक्नुहुन्छ। जस्तै यहाँ विभिन्न प्रकारको एपहरू रहेको छ। जस्तै यहाँ म तपाईलाई देखाउन गइरहेको छु, जस्तै यहाँ चाहिँ एयरब्रस भनेको एउटा फोटो एडिटिङ एप हो। यसमा म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ एप्लिकेसन इन्फर्मेसन र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ पर्मिसन। यहाँ पर्मिसन रहेको छ। जस्तै पर्मिसनमा म ट्याप गर्छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एप पर्मिसन्स। यहाँ चाहिँ क्यामेराको पर्मिसन यहाँ रहेको छ, किन भन्दाखेरि यो फोटो एडिटिङ एप भएको कारणले गर्दाखेरि यहाँ चाहिँ क्यामेराको पर्मिसन हामीले दिनुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ चाहिँ माइक्रोफोनको पर्मिसन हामीले दिनु हुँदैन यहाँ, किन भन्दाखेरि यो फोटो सम्बन्धी एपलाई चाहिँ माइक्रोफोनको आवश्यकता पर्दैन। त्यसै कारणले माइक्रोफोनको पर्मिसनलाई अफ गरेर राख्नुहोला, यहाँ चाहिँ ब्लक गरेर राख्नुहोला। त्यस्तै गरेर यहाँ फोनको पर्मिसनलाई पनि यहाँ अफ गरिएको छ। त्यसरी यहाँ चाहिँ स्टोरेजको आवश्यकता परेको कारणले गर्दाखेरि यो एपलाई चाहिँ हामीले स्टोरेजको पर्मिसन दिनुपर्ने हुन्छ। र यस्तै गरिकन कुनै पनि एप्लिकेसनलाई माइक्रोफोनको आवश्यकता पर्दैन भने हामीले चाहिँ माइक्रोफोनको पर्मिसन दिनु हुँदैन। त्यस्तै गरिकन यदि कुनै पनि एप्लिकेसन अनट्रस्टेड रहेको छ भने, त्यो एप्लिकेसनले स्पाइवेयरको काम गरेको छ भने पक्कै पनि त्यस्तो एप्लिकेसनलाई त हामीले माइक्रोफोनको चाहिँ पर्मिसन दिनु हुँदैन, माइक्रोफोन ब्लक गर्न हामीले सक्छौँ। त्यस्तै गरिकन तपाईको मोबाइलभित्र इन्स्टल रहेको कुनै पनि एप्लिकेसन को बारेमा तपाईलाई शङ्का लागेको छ भने, अनट्रस्टेड एप रहेको छ भने त्यो एपको तपाईले माइक्रोफोन पर्मिसनलाई तपाईले ब्लक गर्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव लेख्नुहोला। त्यस्तै नै यदि यो भिडियो तपाईहरुको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।